थाहा भए पनि बोल्छ क्या त्यो।
सुन्न ओइ, सिधै यतातिर क्यामेरा लैजान्छ कि सिधै यतातिर लैजान्छ सुरुमा?
त्यस्तो हेर, हाम्रो फेस चाहिँ देखिँदैन, किनभने फेस देख्यो भने फेरि उयो हुन्छ, निक्लिन्छ।
मेरो अलिक हेर्न परेन तर माथिबाट तल ओइ, त्यसो भए
फेस देखिँदैन। अगाडि अब जस्तो अब तिमी मसँग त अब जस्तो मसँग गइस् भने तँसँग म कलमा बोल्न छ भने म कलमा बोल्छु, फेस देखाएर बोल्छु स्विडनमा होइन। अब मान्छेले स्क्याम हो भरे अर्को नम्बर दियो कि भन्नुहुन्छ, फेस देखाएर बोल्छ अनि फेरि त्यो फोन काट्नुपर्छ। फोन त्यो फोनसँग यस्तो भयो भने त अनि ए भोलि कुटिनु कुट्दिनै क्या, के गर्नु भोलिदेखि?
हुँदैन हुँदैन, त्यस्तो हुँदैन कान्छी, सबै हेर्नु परेन सर्लक्कै।
बेचेर अरे त्यस्तो हामीले बेचेको छैनौँ, त्यस्तो नभन्नु है। तर हामीले त्यो बेच्ने कुरा पनि गरेको छैन। हामीले त्यो एउटा भिडियो कल भनेको, भिडियो कलमा चाहिँ यस्तो हुन्छ, मान्छेले भिसी भन्छ, भिसीको मतलब गलत होइन, भिडियो कल हो।
ओइ सुन्न,
भिडियो कलमा अब राम्रो हरकत र नराम्रो हरकत त कसरी गर्ने भन्ने आफूमा भर पर्छ।
ओइ सुन्न, ओइ ओइ स्याड सुन्दैन, ओइ मेरो कुरा सुन्दैन, सुन्न। अनि मैले गर्न मिल्छ कि मिल्दैन त्यो काम?
मिल्छ, अब त्यसको लागि तँलाई त के
केटीहरूले के सुन्न, केटीहरूले पनि मलाई हालेर केटीहरूले हेर्न पाउँदैन, केटीहरूलाई भन्दैन कोही छ भने।
मिल्छ, अफकोर्स यहाँ मिल्छ। मलाई कति धेरै केटीहरूले मलाई एसएमएस गर्छ होइन, सबैलाई मैले भनेको छैन। कति धेरै केटीहरूलाई फेक आइडी हो रियल आइडी भोइस पनि मैले सुनेको छैन। उनीहरूले के भन्छ नि, मलाई एउटा केटा ठुलो भएको, ठुलो केटा भएको खोजिदेऊ, उसले मलाई उयो भिडियो कलमा उयो गर्नुहोस् अनि कहिले काहीँ यसो भेट्ने खालको खोजिदेऊ, म तिमीलाई पनि पैसा हालिदिन्छु उसलाई पनि हालिदिन्छु मलाई भन्ने केटीहरू पनि छ।
सुन्न यार, अनि मलाई अहिले भर्खरै पढाइदिएन यार, मलाई नि गाह्रो भइसक्यो यार, के गरौँ के गरौँ भएको छ यार।
ठिकै छ, त्यो फेरि त्यसपछि तैँले पनि पैसा पाउँछ, मैले पनि पाउँछु, त्यसमा चाहिँ दुवैजनाको मैले खोजिदिएकोमा पाउँछु नि त।
कसरी गर्ने? खाना भ्याइटा त्यहाँबाट उता भित्तामा टाँस्ने पोस्टर कार्ड बनाइदिनु तँलाई।
अँ
फेरि गरिदिए कान्छी, गाह्रो भइसक्यो, म जान्छु, फेरि एकचोटि गरिदिएँ।
है मेरो फोन आयो होला सायद, मलाई पेमेन्ट गर्नु होला, म जानुपर्छ अब फेरि। ल म फेरि स्क्याम हान्दैन क्या म अरू जस्तो।
यार के साँच्चीकै भिडियो कल गर्छ कि क्या यसले? केटाहरू के गर्छ कि क्या हो, म त पागलै भएँ यार, हो कि के हो केटाहरू?
ल।
ताल्छु त ल्याउला ल्याउला जस्तो गरिछ होइन, गर्दैछ कलै गरिसक्यो यार, जान्छु कि क्या हो? कान्छी देखाइदिएन, लाइभमै बस, उतापट्टि गर न, केही हुँदैन, यसो यसो यसो
त्यस्तो हुँदैन, त्यस्तो वाइट कुरा नगर ल, त्यस्तो देखाउनु कुरा भएको छैन। भिडियो कल गरौँ भन्दैमा त्यो देखाउनु कुरा हुन्छ वा कि तिमी बुझेको कुरा नगर है, मलाई मन पर्दैन नि।
केही हुँदैन, देखाइदिए कान्छी, भएकै त्यही हो, केही हुँदैन, देखाइदिए सर्लक्कै फर्काइ फर्काइ भित्र बाहिर।
तिमी यस्तो नबोल ल, मलाई मन पर्दैन, please keep silent. Oh my god यहाँ।
जा अब पुलिस गर, टाउको तल खुट्टा माथि उत्तानो फर्केर गर। यसको आज भिडियो कल
अँ म अहिले लाइभमा छु, तिमी पेमेन्ट गर, त्यसपछि म इन गरेर आउँछु। यहाँ मलाई फेरि तिमी त अहिले लाइभमा छु भनेर स्क्रिनसट पठाइरहेछ क्या।
यो त साँच्चीकै हो कि के हो, पागलै हो के हो कि साँच्चीकै? साँच्चीकै भिडियो कल गर्छौ तिमी? साँच्चीकै गर्ने रहेछ यार, माया कसम है।
भिडियो कल गर्नु भन्दैमा तिमी नेगेटिभ नबुझ न हौ। सबै छाडै भन्छ सबैले, संस्कारी भनेर त सायद मलाई चिन्छ होला, त्यही भएर सबैले मलाई फलो गर्नुहोस्।
त संस्कारी होइन, त संस्कारी होइन, त संस्कारी नै।
के
तँलाई मैले अब ठमेलमा पुऱ्याइदिन्छु पक भोलि।
के हो थमेलो भनेको मलाई थाहा छैन, यस्तो नबोल है, यस्तो शब्दहरू युज नगर मलाई।
कति हो दाम भन यहाँ, सबले सोधिसक्यो। मेरो यहाँ 1000 जना हुनुहुन्छ होइन, 1000 जनाले दाम सोधिरहेछन् तेरो, कति हो दाम ल भन।
कस्तो दाम हौ, 5000 भनेको त। ल म जान्छु, म जान्छु।
जा 5000
I think मलाई पेमेन्ट पनि हुन्छ होला, म अब जान्छु, अब म उता बोल्छु, मलाई अब यहाँ बसेर काम छैन।
जा पनिसमेन्ट गर।
तेरो बाउ पनिसमेन्ट, म त्यस्तो पनिसमेन्ट खेल्दैन हामी। पनिसमेन्ट कसले खेल्छ? म हेर, म जस्तो बोले पनि म कहिले पनि लाइफमा आएर त्यो यस्तो माथिको अङ्गहरू मार्ने तलको घोच्ने त्यस्तो काम कहिले गर्दैन लाइफमा चाहिँ म जिन्दगीमा।
के चाहिँ गर्छस् त ल भन्न, के चाहिँ गर्छस् तैँले ल भन्न।
बरु भिडियो कलमाथि गर्न सक्छु मतलब कुरा।
ए अहिले मसँग नि गर।
ल ठिकै छ, अब हामी यस्तै हो, हामी साथी भयौँ होइन, एकअर्कामा हाम्रो फिलिङ्सहरू सेयर हुनुपर्छ, हामी साथी हो एकदम। तर म एकचोटि भेट्नु पनि पर्छ। कहाँ हो तेरो घर?
अब यार मसँग नि भेट्छु भने यार, मा कसम यार, त्यो
कहाँ छिस् त? काठमाडौँ हो?
रात मेरो कस्तो होला यार।
सुन न, म काठमाडौँ आउन आँटेको छु कि।
अनि कतिसम्म हान्न सक्नुपर्छ तँलाई?
यसको फेरि बोली के बोलेको तिमी, यस्तो नबोल न भिप्स।
हुने गाह्रो हुन्छ क्या कान्छी यार, मलाई नि गाह्रो हुन्छ नि त यार, तैँले पनि बुझ्नुपर्ने कुरा हो नि त यार। तर म भेट गर्छु अनि यत्तिकै फर्किने, जस्तो गएको त्यस्तै फर्किने।
जस्तो अब तिमी र म भेट्छौँ, अब हाम्रो त्यही थिङ्किङमा भेटिँदैन। जस्तो अब तिमी र म भेट्यौँ, अब जाने होटेलमा, अब खाजासाजा खाने, अब हामी खाजासाजा खाने, मोमोसम्म, अब मोमोसम्म एभ्रिथिङ के के खाने, अब कुरा गर्ने, तिम्रो कति कमाइ छ, यो के छ, अब टिकटक प्लेटफर्ममा अब हामी दुईजना बाहिर छौँ होइन, अब हामीले टिकटक प्लेटफर्ममा हामीले के कस्तो गर्दैछौँ, भ्युवरहरूलाई कतिको खुसी दिन सकेको छौँ, त्यो कुराहरू गर्ने।
त्यो हुँदैन, त्यो हुँदैन, त्यो हुँदैन, त्यो हुँदैन कान्छी, त्यो हुँदैन, त्यो हुँदैन, चुप, त्यो हुँदैन,
जस्तो अब मैले अब तैँले यता हेर खुसी दिएको छैन, तैँले एउटा सिर्फ त्यो क्याम मात्रै खेल्छस्।
त्यो हुँदैन। हेडलाइन जान्छ।
मैले भनेको मेरो सोल्टी विदेशमा बस्ने सोल्टीहरूलाई मैले खुसी दिलाएको छु, माया गर्छु, म जति माया गर्ने कोही छैन, एभ्रिथिङ कोही हुन सक्दैन।
हुँदैन। हाम्रो फोकस भनेको सिधै हेडलाइटमा हुन्छ, हाम्रो फोकस भनेको सिधै हेडलाइटमा हुन्छ।
अब तिम्रो फोकस हेडलाइटमा भए पनि, अब बाख्राको पुच्छरमा भए पनि त्यो अब तिम्रो खुसीको कुरा हो। अब सुन न, तिमीले अब जस्तो अब दिनै सक्दैनौ कि उसलाई, उनीहरूलाई माया म जस्तो। मेरो अब फिलाहरू पनि एकदम गोरो छ, सबै गोरो छ क्या मेरो।
देखेर ट्राई गर न पहिला, सक्छ कि सक्दैन। भेट्दै भेट्नु पऱ्यो नि त पहिला। मलाई भेट्दै भेटेको छैन अनि यस्तो गरेर हुन्छ त कान्छी? तेरो तालमा नै आलु फुलाइदिन्छु। पहिला भेट मसँग, आऊ, काठमाडौँ छु म अहिले।
काठमाडौँ कहाँनिर?
कहाँ हो नि, ठमेलतिर छु नि।
ओ my God, म ठमेलमा आउँदिनँ कहिले पनि। वेट ल, मलाई फोन आयो, सायद पेमेन्टै भएको छैन। मलाई यस्तो पेमेन्ट नगरी फोन नगर न हौ, मलाई त्यो वाक्क लाग्छ हौ, इरिटेट लाग्छ।
त्यो त साँच्ची हो कि झुटो हो भने यार। अनि नम्बर चाहिँ कहाँ छ त तेरो? खोइ मैले त देख्दै देख्दिनँ त हो। म पनि
नम्बर म इनबक्स आइदिन्छु। मेरो इन्स्टाग्राममा चाहिँ नम्बर फ्री छोडेको छ, नम्बर फ्री नै छोडेको छ इन्स्टाग्राममा चाहिँ। तर मलाई त्यो एसएमएस गर्ने, ल्याङ ल्याङ गर्ने गऱ्यो भने चाहिँ ड्याङ्गै ब्लक हानिदिइहाल्छु म। मलाई मन पर्दैन त्यस्तो ल्याङ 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 गर्ने ल्याङ।
अनि मैले चाहिँ कति हाल्नु पर्यो त? ल आज म पनि जानु पर्यो गाइज यार। अब मैले चाहिँ कति हाल्नुपर्छ? म चाहिँ फ्रीमा आउने हो।
एकछिन बस्नुपर्छ लाइभमा, यतै हेर्न मजा भइरह।
अनि तिमी नजाने नि, खोइ पेमेन्ट गरेको?
ल।
उसलाई फेरि ऊ अहिले लाइभमै हेर्दैछ क्या मलाई, उसलाई यहीँ मजा भइरहेछ। तर फेरि म उसँग फेरि म सबै कुरा गर्न सक्छु, तर म उसको डिटेल, उसको फोटोहरू चाहिँ म देखाउन सक्दिनँ, किनभने आफ्नो पर्सनल लाइफ हो नि त। त्यही भएर उनीहरूको पर्सनल लाइफमा गएर त्यस्तो गलत काम चाहिँ म गर्दैन।
अनि म चाहिँ अब के गरौँ? मैले चाहिँ के गरौँ? मलाई पनि जान मन लाग्यो। लाइभ अफ गर्छु म पनि अब।
तिमीलाई जान मन लाग्यो भने त्यहीँको त्यत्रो 800 900 जनामा केटीहरू आएकै होला, लगेर जाऊ उता।
चाहियो मलाई 800 900 जना छोडिदेऊ न मलाई, यताको मान्छे छोडिदेऊ मलाई, बाल छैन मलाई, मलाई तिमी चाहियो क्या। अब हल्लाइदेऊ एकचोटि।
हल्लाउनु त मन हुन्छ, तर आइडी उठ्छ कि न, म हल्लै मात्रै नि देखाइने नि त्यहाँ मनहरू पनि भयो
ओए ओए, कस्तो कस्तो, म तिमीसँग आउन सक्छु कि सक्दिनँ पहिला तिमी एकचोटि पचाइदेऊ।
भनेको नि।
ए कान्छी, ए कान्छी, हेर न, हिजो ठमेल गएको पुरै च्यातिदियो यार।
तिमीलाई लगाउँ यार बेबी, तिमी के ए
ओए कान्छी, ओए हेर न, हिजो ठमेल गएको पुरै च्यातिदियो यार।
यहीँ घोचेको जस्तो फिल भयो, नगर।
बेला कान्छी किन यार यस्तो हिकिर हिकिर बनाएर रोकिदिएको यार?
तिमीले डाइरेक्ट मलाई त्यहाँ घोचेको जस्तो यहाँ फिल भयो मलाई।
होला होला त जस्तो मात्रै भएको छ, भएकै छैन। छिटो नाच, मलाई बल्ल सुरु भइरहेछ यार।
सुरु भयो होला, म बुझ्छु तिम्रो फिलिङ्स, तर मलाई त्यहाँबाट एकदम प्रहार भएको जस्तो भयो क्या, मलाई प्रहार गरेको जस्तो भयो, घोचेको जस्तो हुन्छ नि एभ्रिथिङ।
ल ल, तिमी उता फर्केर नाच न त, तिमी उता फर्केर नाच न त, तिमी उता फर्केर नाच न त।
उता फर्केर नाच्छु भने झन् छिटो मेरो आइडी नै उठ्छ क्या, त्यही भएर म सक्दिनँ। म अब जान्छु, मलाई धेरैले एसएमएस गर्यो होला। अब यसो यसो गर्छु, ल्याङ ल्याङ हेर, म डाइरेक्ट भन्छु भ्युवरलाई, भ्युवर बस्नेहरूलाई म डाइरेक्ट भन्छु अहिले होइन, मलाई ल्याङ ल्याङ गर्ने यो ड्यामो स्यामो ट्यामो भनेर ड्यामोको हजारी भयो डाइरेक्ट म भनिदिन्छु। ल्याङ ल्याङ गर्ने काम गर्ने भने म डाइरेक्ट ब्लक हानिदिन्छु। ड्यामो भनेको त कस्तो भने फेरि ड्यामो नेगेटिभ नबुझ्छ नि, भिडियो कलमा यसो फेस देखाइदेऊ न भनेको क्या। अनुहार लिप हेर्छ कसैले, आई हेर्छ होइन, एभ्रिथिङ हुन्छ नि त, आफ्नो आफ्नो चोइस हुन्छ नि त।
ए अनि एक रातमा कति कमाउँछौ?
हुन्छ अब एकजना दुईजना तर्फले तिमी आफै हिसाब गर न, एकजना दिनमा चारजना गयो भने कति हुन्छ, दिनमा दुईजना गयो भने कति हुन्छ, कहिले काहीँ भेटिँदैन, त्यही हो, सोच न आफै तिमी।
साला यो त करोडपति रहेछ यार, यो त करोडपति रहेछ भाइ। रातमै मैले 50-60 हजार कमाउँदो रहेछ।
त्यत्रो कमाउँदैन, त्यत्रो कमाउनु मैले अब त्यत्रो कमाउनु घरमा नै सोच्दैछु कि मेरो यहाँ दिमाग छ, तर बट अहिले बर्खाको समय छ नि त, त्यही भएर पनि हो।
अनि कान्छी तँ त ठुलो हुँदै जाँदैन दिनदिनै गर्दा?
हँ?
तँ त दिनदिनै गर्दा ठुलो हुँदै हुँदै जाला फेरि भ्वाङ पर्ला फेरि, यसरी टाउको छिर्ला फेरि।
नै त्यस्तो हुँदैन, कस्तो तिमी वाइट कुरा गर्छौ फेरि, त्यस्तो कस्तो भुवाङ के भनेको खोजेको तिमी नेगेटिभ मात्रै सोच्दैछौ। I'm positive, म एकदम पोजिटिभ मान्छे हो, सबैले मलाई भन्छ संस्कारी।
अनि 5K हानेर चाहिँ के हेर्ने हो? 5K हानेर चाहिँ तेरो के हेर्ने त? तेरो थुतुनो हेर्ने, यहीँ हेरिरहेको छ त थुतुनो त, मुतुनो हेर्नु परेन?
तिमी बुझ्दैनौ भएर बुझ्नेलाई इसारै काफी छ, तिमी बुझ्दैनौ, तिमी बुझ्दैनौ तिम्रो भ्युवरलाई सोध के हेर्ने भनेर उनीहरूले भन्छ।
होइन गाइज, मुतुनो हेर्नु
तिमीहरूको भ्युवर के भएको लाटा हो कि क्या भनिदेऊ न हौ, एक दुईजनाले त सम्झाइदेऊ न रमिलालाई के हेर्ने भनेर।
होइन हो कि होइन गाइजलाई भन त, यसको थुतुनो हेर्न हेर मुतुनो हेर्नलाई पो 5K हान्ने हो त। कुरो बुझिनस्?
एकछिन रुक ल, मेरो यहाँ फोन आउँछ, म एकछिन कलमा बोल्छु। अब त्यस्तै छ, अब बुझ नि तिमी पनि।
ल सुन न, एकचोटि के भन्दो रहेछ, सुन न के भन्दो रहेछ। कि तेरो बुढो हो त?
बुढासित बोल्दा बोल्दै यसो नाटक गर्दै गर्ने।
होइन, म बुढोहरूसँग बोल्दैन। मेरो म बोयफ्रेन्ड बनाउँदिनँ। मेरो सुगर ड्याडीहरू नभएको होइन, मेरो छ टन्नै, तर म बोयफ्रेन्ड बनाउँदिनँ।
ओइ, अनि सुगर ड्याडी?
सुगर ड्याडी मेरो छ, नभएको होइन।
सुगर ड्याडीले चाहिँ तिम्रो के मन पराउँछ ल भन न।
सुगर ड्याडी अब कस्तो मलाई के किनिदियो, मलाई उयोहरू किनिदिन्छ कस, कहिले अब $100, कहिले अब $50, $70 हालिदिइराख्छ, माया गर्छ एकदम। अस्ति म काठमाडौँ गएको थिएँ अनि उहाँसँग भेटेको थिएँ अनि हाम्रो कुरा भयो अनि उहाँ फेरि गइहाल्नु भयो क्या एयरपोर्टमा, विदेश गइहाल्नु भयो।
अनि के के हेरौँ भन्छन् सुगर ड्याडीले चाहिँ तिम्रो?
त्यस्तो होइन, सुगर ड्याडी मतलब जस्तो अब अलिक मभन्दा एजेससँग मेरो लभ परेको थियो टिकटकमै होइन, अनि लभ परेको थियो अनि त्यतिखेर अनि हाम्रो कुरा हुन्थ्यो। अनि म काठमाडौँ एकचोटि गएको थिएँ, थाहा छ थाहा छैन? म काठमाडौँ गएको थिएँ एकचोटि।
अनि सुगर ड्याडीहरूले
त्यतिखेर मैले भेटेको थिएँ अनि उहाँको फ्लाइट म 10 बजीतिर भेटेको थिएँ नि, उहाँको 2 बजीतिर फ्लाइट थियो अनि गइहाल्नु भयो।
सुगर ड्याडीहरूले पुतलीहरू कतिको मन पराउँछ?
I don't know, त्यस्तो मलाई थाहा भएन, त्यस्तो हुँदैन सुगर कोही थाहा छ्या। तिमी के सोच्छौ? बटरफ्लाई भन्ने त सबैलाई मनपर्छ। पुतली मतलब अब नेपालीमा पुतली, अब इङ्ग्लिसमा बटरफ्लाई के बटरफ्लाई के हो, सबैलाई मनपर्छ नि एभ्रिथिङ।
र लास्टै मन पराउँछ?
लास्टै मन पराउँछ बटरफ्लाई। हाम्रो गाउँतिर त्यो रातो खालको बटरफ्लाई मात्रै पाइन्छ नि त, ब्ल्याक पाउँदैन कि, त्यही भएर मन पराएको होला सायद, मलाई त्यस्तो लाग्छ।
अनि
त्यस्तो पनि हुनसक्छ।
कति थरीको हुन्छ पुतलीहरू, कुन कति थरीको हुन्छ?
मलाई त्यस्तो सबै थाहा छैन। मलाई अब कति अब यसो हेर्दाखेरि अब ब्ल्याक पनि देखियो होइन, नदेखेको होइन, देखियो यो आँखाले।
बाख्रे पुतली नै हुन्छ र?
त्यस्तो मलाई लड्डुले भन्थ्यो पहिले, लड्डुसँग म त्यतिखेर धेरै लाइभ बस्थेँ, त्यतिखेर उसले भन्थ्यो बाख्रे पुतली के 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 पुतली भन्थ्यो, मलाई थाहा छैन त्यो चाहिँ त्यो बारेमा चाहिँ। तर म एकचोटि उसलाई म फेसबुकमा कल गरेर सोध्ने छु बाख्रे पुतली भनेको के भनेर। म अहिले कल गरेर पनि सोध्न सक्छु लड्डुलाई।
र यो कस्तो खालको हुन्छ देखाइदेऊ न आकार।
बाख्रे पुतली मलाई थाहा छैन, I don't know. मलाई त पिङ्की पिङ्की भन्छ। पिङ्की सानी मलाई बोलाउने भनेको मलाई मेरो अब मसँग रेगुलर बोलिराख्ने हुन्छ नि मान्छे, उहाँले मलाई बोलाउने भनेको त्यो एउटा भनेको पिङ्की, सानी, कान्छी अनि बेबी, चारवटा नामले बोलाउँछ।
तिम्रो चाहिँ अनि तिम्रो चाहिँ कुन चाहिँ हो?
प्रायः जस्तो मलाई मान्छेले त पिङ्की नाम राख्छ, किनभने तिम्रो पिङ्क छ, मलाई पिङ्की नाम भन्छु ल म तिमीलाई भन्छ, म ओके डन भन्छु। पिङ्क मेरो गाला पिङ्क छैन त, हेर त, पिङ्क पिङ्क छ नि त गाला ओठहरू।
अनि तिम्रो चाहिँ कुन कुन अन्तर्गत पर्छ, कुन पुतली अन्तर्गत पर्छ?
त्यस्तो मलाई थाहा छैन। तिमी भन, तिमी नाम भन, म ठ्याक्कै युग अन्तर्गत पर्छ म भनिदिन्छु। तिमी भन नाम।
एउटा बाख्रे पनि हुन्छ अरे नि।
सरी, मलाई थाहा भएन बाख्रे चाहिँ।
ओए, अनि यो ओठबाट थाहा हुन्छ अरे नि त, हो र?
मेरो कस्तो छ?
तिम्रो त सानो छ।
भनेपछि के छ? सानै छ, बुझ्यौ? ओठ सानो हो, सानै हुन्छ होला सायद, हुनसक्छ। मलाई पनि त अब कस्तो सबै थाहा छैन नि त मलाई पनि। मेरो ओठ सानो छ भनेपछि सानो हुनसक्छ।
अनि के अनि
तिम्रो ओठ ठुलो छ, तिम्रो ज्यान सानो छ, तर म एउटा कुरा 100% म एक्ज्याक्टली भन्न सक्छु, तिम्रो जिउ सानो छ, लुखुरी मान्छेको ठुलो हुन्छ। त्यो मलाई थाहा छ। किनकि
तर मेरो त सानो छ यार।
तिमी नढाड, तिमी सानो छ भने ऊ बच्न खोजेको हो, तर उसको ठुलो छ मन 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 धड्कन। बुझ्दैन तिमी, गलत नबुझ न। भ्युवरले फेरि हामीलाई गलत सोध्छ कि फेरि। म एकदम संस्कारी, तिमी पनि एकदम, तिमी सोझो केटा छौ, म संस्कारी छु नि, बुझ त।
अनि तिम्रो चाहिँ कस्तो छ कान्छी भन न, तिम्रो चाहिँ के तिम्रो?
तिमीलाई मैले के भन्नु, ओठ रातो, ओठ रातो भएपछि रातो, सानो भएपछि सानो, बुझ न।
सिरुपाटोली हो? तिमी सिरुपाटोली हो? हल्का लिन्छु है कान्छी।
अँ।
हल्का लिन्छु है, हल्का लिन्छु है।
ओके, के लिन आँटेको तिमीले? किन यो मिलेन फेरि? आइफोनको यही समस्या हुन्छ क्या, यो के के आउँछ, के के आउँछ ऊ।
ओए कान्छी, यसरी देखाउ त हात, अलि नजिक आऊ, यसरी औँलाहरू देखाऊ।
किन औँलाहरू देखाउने?
देखाउ न।
म नङ पाल्दिनँ, किन भन्दाखेरि नङ पाल्यो भने फेरि एकदम हुन्छ नि त, त्यही भएर नङ पाल्दैन। नङ नपाल बुझेको जस्तो नगर। म नङ नपाल्नुको रिजन त के हो भन्दाखेरि नङ चाहिँ पाल्नु अलिक मिल्दैन कि मैले नङ पाल्ने काम आएको आएको गर्छ नि, कसरी अब त्यो मिल्दै मिल्दैन नङ पाल्न मैले।
हुन्छ नि त नङ त। अब त्यस्तोले त अनि कहाँ उयो हुँदैन त, बुझेन।
अनि तिमी त सिरुपाते अरे हो?
हुँ?
तिमी सिरुपाते अरे त हो?
नेट गयो उसको। ओके गाइस, एभ्री बाई, म जान्छु।
अरे भागे यार।